9 र 10मा हामीले विद्यार्थीलाई सोध्छौँ कि 9बाट 10 क्लासमा जाँदा के हुन्छ भने तपाईँ स्कुल चेन्ज गर्न पाउनुहुन्न, स्कुल सेम हुन्छ, सरहरू सेम हुन्छ, विद्यार्थी सेम हुन्छ, म्यानेजमेन्ट सेम हुन्छ। अनि म सोध्छु र 9 र 10मा कुनमा बढी मिहिनेत गर्यो बाबु नानी भन त? त्यो विद्यार्थीले आफै भन्छ अभियसली 10 क्लास। मैले भन्छु किन? त उसको एउटै कारण के हो भने 10 क्लासमा के हुन्छ भनौँ न बोर्डको डर हुन्छ। त डर अब त्यसको कारणले 10मा बढी मिहिनेत गर्ने। अहिले हाम्रो नेपालको शिक्षा नीतिमा पनि त्यो आयो के पहिला 11को बोर्ड हुन्थ्यो, मान्छे पढ्थ्यो, 12को बोर्ड हुन्थ्यो, अहिले 11को बोर्ड हटायो। त हामीले जति ट्राई गरे पनि सुरुदेखि फर्स्टदेखि ध्यान दिएर पढ, त्यो जनरल विद्यार्थीले पढेको हुँदैन 11 क्लासदेखि। अब त्यो विद्यार्थी जब मेडिकल इन्जिनियरिङमा जान्छ त बुझ्न गाह्रो, किन 11 क्लासमा जुन फर्स्ट डेमा पढेको हुन्छ त्यहाँबाट पनि त इन्ट्रान्समा त आउने भयो। त त्यसैले 11को विद्यार्थीले म के सजेसन दिन्छु भने फर्स्ट डेबाट हाम्रो फ्युचर गोलको के अरे फ्युचर गोल के त हाम्रो फ्युचर गोल यदि मानव इन्जिनियरिङ अथवा मेडिकल इन्जिनियरिङ हो भने त फर्स्ट डेबाट जुन सरहरूले पढाउनुहुन्छ त्यहाँबाट बुझेर अगाडि बढ्नुपर्छ त्यो 11को विद्यार्थीलाई। अब यो त हामी नै भन्छौँ तर विद्यार्थीले त पढ्दिँदैन, त्यसरी पढिदिएको भए त हामीले टेन्सन लिने कुरै थिएन। अब त्यो विद्यार्थी कहाँ जान्छ फेरि त्यसपछि जान्छ 12 क्लासमा। आजकल त त्यही विद्यार्थीले पढ्न भने बुझेर पढोस् भन्ने चाहनाको लागि नेपाल सरकारले अहिले एमसिक्यू प्याटर्न ल्याएको छ। पहिला 12मा 11, अहिले त 9 10मै आइसक्यो। अब एमसिक्यू प्याटर्न जब जाँच दिन्छ नि उसले साँच्चीकै कुरा बुझेको हुन्छ, आइडिया पनि छ, नलेज पनि छ, तर एमसिक्यूको आन्सर निकाल्न सक्दैन। त कारण के हो त्यो how to एप्लाईको कुरा विद्यार्थीले थाहा हुँदैन। त जब ऊ 12मा जान्छ नि त्यसले 11को अनुभव गरेको हुन्छ र 12को बोर्ड पनि हुन्छ, त 12बाट बुझ्न थाल्छन् र 12बाट बुझ्यो भने के हुन्छ भने 12लाई पनि राम्रो गर्न सक्यो र प्लस के हुन्छ एमसिक्यूलाई पनि राम्रो गर्न सक्यो। अब 12 क्लास पछि जब इन्ट्रान्स पढ्न आउँछ त 11को कुरा उसले कता बढी दुःख दिइरहेको हुन्छ, किन 11देखि सुरुदेखि पढिदिएको हुँदैन, आइडिया हुँदैन, कन्सेप्ट हुँदैन। त त्यसैले लास्ट कन्क्लुजन मेरो विद्यार्थीलाई के छ भनेदेखि 11देखि नै ध्यान दिएर पढ्नुहोला, बुझेर पढ्नुहोला, त्यो मेरो सल्लाह हो।
हजुर, अनि लास्टमा ड्रप आउट स्टुडेन्टहरूको लागि चाहिँ?
अब ड्रप आउट भनेको भन्छ नि, अब नेपाल इङ्ग्लिसमा भनाइ छ मर्निङ सोज the day. अब ड्रप आउट भयो त भयो, त्यो त फर्केर आउँदैन। त जुन दिन त्यसपछि के आउँछ, अब पास्ट हेज अलरेडी गन भन्छ, nobody has seen the future, let us think about present. त ड्रपर्समा विद्यार्थीहरूलाई म के भन्छु भने हिजो जे थियो बिर्सौँ, आजबाट स्टार्ट गरौँ। र हामी जुनसुकै क्लास लिँदाखेरि स्टार्टिङमा के हुन्छ जिरोबाट क्लास लिन्छौँ। त त्यसले ड्रप आउट भए पनि केही फरक परेन, किन हामीले स्टार्टै गर्ने हो, बेसबाट जिरोबाट स्टार्ट गर्ने हो। र हामीले क्लास लिएको बेलामा ध्यान दिएर पढिदियो भने ड्रप आउटलाई पनि केही समस्या हुँदैन। नेक्स्ट टाइम उसले स्योर आफूले सोचेको ठाउँमा गोल एचिभ गर्न सक्छ।